बिजनेस बिल्कुल सरल छ, आसान छ, एकदम सजिलो छ। किन सजिलो छ? त्यही साबुनले नुहाउने हो। पहिला नराम्रो साबुनले नुहाइन्थ्यो भने अहिले राम्रो साबुनले नुहाउने हो। त्यही तेल खाने हो। पहिला मिलावटवाला क्यान्सर दिने तेल खाइन्थ्यो भने अहिले मिलावट रहित शुद्ध स्वस्थ हुने तेल खाने हो। त्यही टुथपेस्टले दाँत माझ्ने हो। पहिलाको टुथपेस्टले दाँत माझ्दाखेरि दाँतको इनामेल चाँडै गएर न गुलियो खाना आउने, न चिसो खाना आउने, न तातो खाना हुन्थ्यो भने अहिले त्यही टुथपेस्ट तपाईँले प्रयोग गर्ने हो। यो सबै चिज हुँदैन, यही त अन्तर हो। त्यही कस्मेटिक्स प्रयोग गर्ने हो जुन पहिला कस्मेटिक्स प्रयोग गरेर तपाईँको फेस अरूले हेर्न लायक पनि हुन्थेन भने अब त्यही कस्मेटिक प्रयोग गरेर आफूले आफूलाई पनि ऐनामा हेर्दाखेरि गर्व गर्ने लायक हुन्छ। यही त काम हो, सिम्पल काम, एकदम सजिलो छ। तर यो सम्पूर्ण कामको बिचमा मुख्य गर्नुपर्ने के हो कि एक यस्तो ह्याबिट आफ्नो जीवनमा निर्माण गर्नु छ जुन ह्याबिटको साथमा जीवन तपाईँलाई सहज होस् है। तपाईँको जीवनमा जे पनि घटित हुन्छ त्यो सबै तपाईँको ह्याबिटको नै परिणाम हो। तपाईँको जीवनमा तपाईँ जहाँ हुनुहुन्छ, जे पनि तपाईँको जीवनमा हुन्छ, यो सबै तपाईँको आफ्नो आदत, आफ्नो बानी, आफ्नो बानी बेहोराको परिणाम हो। नथिङ एल्स, यसको अलावा अरू केही पनि छैन। तपाईँको जस्तो बानी बेहोरा छ तपाईँको जीवन त्यस्तै हुन्छ। तसो त यो नियमित रूपमा यो प्रोग्राम अर्गनाइजिङ गरिन्छ, यो मिटिङ गरिन्छ। त यसको मुख्य उद्देश्य केवल तपाईँलाई नोनी स्पुना किनाउनु, तपाईँलाई साबुन किनाउनु मात्र होइन। यो त तपाईँ पहिल्यै पनि किनिरहनु भएको थियो, अहिले पनि किनिरहनु भएको छ, कुनै नयाँ काम होइन। तर यो प्रोडक्ट्सको साथमा एक यस्तो बानीको निर्माण गरेर जीवनलाई 90% व्यक्तिहरूले जिउन नसकेको जीवन तपाईँले जिउन सक्नुहुन्छ हो, त्यो ह्याबिट बनाउनुको लागि यो सम्पूर्ण आयोजनको प्रयोजन हो। ठिक छ? त सो तर यो हुन्छ नि, तपाईँले कर्मफलको सिद्धान्त पढ्नु पनि होला, हुन त सनातनीहरूलाई त थाहा नै छ। हाम्रो यहाँ प्राय प्राय राम्रो कर्म गर्यो, अहिले राम्रो कर्म गर्यो भने अर्को जन्म राम्रो हुन्छ भनेको मतलब के हो कि त्यति धैर्य, त्यति दूरदृष्टि राख्नु भन्न खोजेको हो है। अब अर्को जन्म हुन्छ हुँदैन के त्यो अलग कुरो हो, तर यसको उद्देश्य भनेको चाहिँ के हो कि यति धैर्य र यति दूरदृष्टि यदि राख्नुभयो भने काम बन्छ। ठिक छ? तपाईँको बानी, तपाईँको ह्याबिट कहाँबाट सुरु भएको हुन्छ र परिणाम कहाँबाट आउँछ, यो बिचमा यति ग्याप हुन्छ नि, मान्छे कन्फ्युज हुन्छ। बस मान्छेलाई थाहा हुँदैन मेरो कर्म यो थियो र मैले परिणाम यो भइरहेको छु, यसको बिचमा यति ग्याप हुन्छ, ऊ कन्फ्युज हुन्छ। एकपटक के भयो भने एउटा अफिसमा बोस, फ्याक्ट्रीको मालिक, उसको बानी के रहेछ भने, अब यो कथालाई राम्रोसँग सुन्नु अनि कथालाई कहानीलाई सुन्दाखेरि यहाँ किन पनि सुन्ने कि म नभए बेला यसलाई भन्नको लागि पनि है, त्यो ध्यानपूर्वक सुन्नु होला। ठिक छ? राजु सर चाहिँ यो कहानी नछुटोस् भनेर फोन अगाडि ल्याउनु भएको छ, ठिकै छ, ओके। तै पनि मिस नहोस् है, यो ध्यान राख्नु होला। अब तपाईँहरूले मलाई मात्रै देख्नु भएको छ, मैले चाहिँ सबैलाई देखाएको छु, किनकि मैले ल्यापटपमा हेरिरहेको छु है, त्यो कारणले को कोले के गरिरहेको छ मलाई सबै देखिरहेको छ। ठिक छ? त एक फ्याक्ट्रीको मालिक, उसको बानी के रहेछ कि सानातिना कुरामा can can गरिरहने, कराउने, हप्काउने उसको एक ह्याबिट रहेछ है। सधैँ क्या कर्मचारीलाई, आफ्नो म्यानेजरलाई, सुपरभाइजरलाई सबैलाई हप्काइरहने यस्तो टाइपको बानी रहेछ। कसैको सोच नै त्यसरी बनिया हुन्छ कि आफूभन्दा तलकोलाई अलिकति दबाएर राख्नुपर्छ भन्ने सोच पनि मनमा भएको हुन्छ होइन। त्यसरी नै एउटा बोसले, एउटा मालिकले, फ्याक्ट्रीको मालिकले एउटा आफ्नो म्यानेजरलाई सामान्य केही गल्तीमा अथवा केही काममा मस्त हप्काएछ है। यति हप्काएछ कि बिचरा उसको चारैतिर अब धुवाँ निक्लिन लायक तरिकाले हप्काएछ है। अब सामान्यतया अब किनकि हप्काउने भने कसलाई हो, फेरि आफूभन्दा तलकोलाई हो है। अब माथिकोले यदि हप्काएको छ भने त फेरि त्यसमा अप्सन पनि केही हुँदैन है, या त त्यसलाई छोड्न सक्नु पर्यो, अब यदि समाएर राख्ने भयो त फेरि सहनु पर्यो, त सहेर बसेछ, तर त्यो निक्लिन्छ कहीँ न कहीँ होइन। किनकि बोसले मलाई हप्कायो, मालिकले मलाई हप्कायो, अब त्यसको त्यो रिस त मनमा भइरहन्छ, त्यो कहीँ न कहीँ पोख्न मन लाग्छ। फेरि म्यानेजरले गएर चाहिँ सुपरभाइजरलाई हप्काएछ है, अरे त समयमा आउँदैनस्, यस्तो त मोबाइल हेरेर बस्छ, यस्तो उस्तो, टाइममा राम्रो काम गर्दैनस्, यदि गरिनस् भने तँलाई म निकालिदिन्छु, यस्तो यस्तो। अब सुपरभाइजरलाई गएर हप्काएछ।
त सबैले आफूभन्दा तलकोलाई नै हप्काउने हो वास्तवमा। अब फेरि सुपरभाइजरले अब कसलाई हप्काउने, अब यताउता हेर्छ, सुपरभाइजरको तल को हुन्छ, अरू लेबरहरू, लेबरलाई मस्त हप्काएछ है, कि त यस्तो गर्छस् उस्तो गर्छस्, मटर गस्ती गरेर बस्छस्, कुरा गरेर बस्छस्, ये वो, अनि हप्काएछ है। अब बिचरा लेबरभन्दा तल त कोही पनि हुँदैन, अब कसलाई हप्काउने है। तर टेन्सन त मनमा हुन्छ, त्यो कहीँ न कहीँ निकाल्न त मन लाग्छ, भडास निकाल्न त मन लाग्छ है। अब तल ऊभन्दा तल त कोही पनि छैन, अब के गर्ने? अब बेलुका छुट्टी भयो, बडो मनमा तनाव थियो, टेन्सन थियो। अनि त्यसपछि छुट्टी भएर ऊ घरमा गयो। घरमा गएको गेट यसो खोलेर भित्र पस्ने बित्तिकै घरमा श्रीमतीज्यू आँगनमा यसो पार तापेर बसिरहेको रहेछन् है। अब श्रीमतीज्यू अलि मोटी मोटी पनि रहेछन् है। अनि त्यसपछि अब के हुन्थ्यो है, अब उसले सुरु गर्न थालेछ है, खाएर खाएर मोटी बनेर बसिया छ भैँसी जस्तो है। यस्तो यस्तो गरेर उसले पनि कसलाई कराउन थाल्यो, बुढीलाई कराउन थाल्यो। अब यति मात्र के हुन्थ्यो, बुढीको पालो पनि फेरि उनले पनि भन्न थालिन् है, तेरा सन्तानलाई तेरा छोराछोरीलाई पालेकी छु, बिहान उठ्ने बित्तिकै तँलाई तयार गरेर टिफिन पठाउँछु, मलाई यसरी कराउने, ल म त गएँ माइत भन्दै उनी पनि आफ्नो तयारी गर्न थालिन् है। यतिकैमा बुढीले के यसरी तयारी गर्दै थिइन्, त्यतिकैमा अब भित्र टिभी हेरिरहेको थियो छोरो है। अनि छोरो आयो, मम्मी मम्मी मलाई खाना चाहियो। अब बुढीलाई यहाँ भर्खर आगो लाग्यो थियो, रिस उठ्याएको थियो, रात दिन खान खान खान, टिभी हेर्न बाहेक केही छैन, पढ्नु पनि छैन। अब फेरि झ्यामका झ्याम, अब फेरि छोरालाई बुढी छैले जड्न थालिन्। अब सबले हेर्नु है, यहाँनिर सबैले गर्ने, सबैले करामत गर्ने आफूभन्दा तलकोलाई नै हो है। अब बच्चाले पनि बिचरा खामु कहाँ खायो है। अब बच्चा, अब त्योभन्दा तल त अरू कोही छैन, कसलाई हप्काउने। अब उसलाई पनि रिस उठेको थियो, रिस उठ्दै आँगनबाट गेट खोलेर बाहिर निक्लिँदै थियो, अनि कुकुर देख्यो। अब उसले आफ्नो रिस चाहिँ कुकुरमाथि पोख्न थाल्यो। कुकुरको पुच्छारमा एउटा फटाका बाँध्दै अनि त्यसपछि फटाका बाँधेर त्यसलाई पड्काइदिन थाल्यो, रिस त्यसरी उतार्न थाल्यो। अब बिचरा कुकुर काहीँ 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 गर्दै दौडिँदै गइरहेको थियो। अनि त्यसपछि दौडिँदै गएर एउटा मान्छेलाई टोक्यो। त्यो मान्छे को थियो? त्यही फ्याक्ट्रीको बोस थियो है। अब बोसले भन्छ कि हे भगवान, खामु खा, मैले यो कुकुरको के बिगारेको थिएँ? अब बोसलाई यस्तो लाग्छ कि यो कुकुरको मैले के बिगारेको थिएँ, खामु खा मलाई यहाँनिर टोकिदियो, अब मैले सुई लाउनु पर्छ। अब मलाई भन्नुहोस् त, रोप्या कसले थियो? रोप्या कसले थियो? रोपेको बोसलै थियो नि, होइन?
नै हो सर।
तर त्यो बोस हुँदै, म्यानेजर हुँदै, सुपरभाइजर हुँदै, लेबर हुँदै, घरको श्रीमती हुँदै, छोरा हुँदै कुकुरसँग आइपुग्दाखेरि कुरो यति लामो घुमिसकेको हुन्छ कि त्यो बोसलाई कहिल्यै थाहा हुँदैन कि मेरै ह्याबिटको परिणाम, मेरै यो बानीको परिणाम मैले रोपेका थिएँ अनि यसैको परिणाम आज कुकुरले मलाई काट्यो, कुकुरले मलाई टोक्यो है। यस्तै हुन्छ, ठिक छ। त सो तपाईँको जीवनमा जे पनि फलित हुन्छ, this is the habit, यो ह्याबिटको नै त्यो वास्तवमा रिजल्ट हो, ठिक छ। त यो जति पनि प्रयोजन छ हाम्रो सही ह्याबिटको लागि हो। यदि सही ह्याबिट्स हामीले बनाउन सक्यौँ भने जीवन मात्र होइन, यो बिजनेस मात्र होइन, जीवनको तपाईँ कुनै पनि ठाउँमा सफलता हासिल गर्न सक्नुहुनेछ।